आज यस मञ्च, यस भगवानको यस अडिटोरियममा हामी उपस्थित भएर एउटा सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागेका छौँ। यसमा पाल्नुभएको विशेष बालबालिका साथै अभिभावक वर्गहरूमा र विभिन्न ठाउँबाट आउनुभएको हाम्रो साई भक्तहरूमा श्री सत्य साई प्रदेश समिति ३(क) को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
सम्पूर्ण बाल विकास विद्यार्थीहरूलाई भगवानले यति प्रेम दिनुभएको छ, आजभन्दा 50 वर्षभन्दा पनि अझ बढी नेपालमा हामी 50 वर्ष भगवान श्री सत्य साई बाबाको मिसन, 50 वर्षको कृतज्ञता भगवानलाई चढाउँदै गोल्डन जुब्ली मनाइराख्दाखेरि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, बाल विकासको सुरुवात त्योभन्दा पनि पहिला भइसकेको थियो। 1969मा भगवानले बाल विहार भनेर सुरु गराउनु भयो।
उसो भए को चाहिँ हो त हजुरको सच्चा भक्त?
आऊ, तिम्रो प्रश्नको जवाफ म त्यही मन्दिरमा गएर दिन्छु।
माग्न बस्नुहुन्छ।
हामी दुखीलाई मद्दत गर्नुहोस्। मेरा श्रीमान पानी खान नपाएर छटपटिरहेका छन्। हामी मध्ये कसैमा पनि उठेर धारोमा जाने ताकत छैन। हामी अशक्तलाई अलिकति पानी दिनुहोस्। पानी, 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 पानी।
माता पार्वती बारम्बार पानी पानी भन्दै चिच्याउनुहुन्छ, तर कसैले पनि उहाँहरूलाई पानीको एक थोपा पनि दिँदैन।
हजुर, हामी प्यासले मर्नै लागिसक्यौँ। त्यो पानी अलिकति दिनुहोस् न।
ए, त्यो फोहोरी हातले कहाँ छोयो? हट! भोलेनाथलाई अभिषेक गर्न ल्याएको पवित्र जल तँलाई कहाँ दिन्छु?
तर प्रभु, त्यो त चोर पो हो त। भर्खरै कसैको पैसा चोरेर आएको हजुरले देख्नु भएन र? योसँग मागेर किन मेरो बोली खेर फाल्नु? त्यस्ता भलाद्मीले त नदिएका यो चोरले के देला?
एकपटक मागी त हेर।
हजुर, साह्रै प्यास लागेको छ। हामी उठेर धारोसम्म पनि जान सक्दैनौँ। कृपा गरेर हामीलाई पानी दिनुहोस्।
माता पार्वतीको दयनीय
हेर न, छोरीले आँखा नै देख्दिन जस्तो छ। छोराको पिर भन्दा पनि छोरीको पिर लागेर।
छोरीलाई काठमाडौँ लगेर जचाउ न।
मसँग पैसा पनि छैन, कहाँ जाने, के गर्ने, कसरी जाने, केही थाहा छैन।
चिन्ता नगर न, म सबै कुराको बन्दोबस्त मिलाइदिइहाल्छु नि।
केही महिनाको अन्तरालपछि डाक्टरको टोली काठमाडौँको नारायण चौर सेन्टरमा आइपुग्नुहुन्छ र उक्त सेवा दलले कमलालाई बोलाउनुहुन्छ।
हेलो कमला साईराम, हजुर फेरि काठमाडौँ आउनुहोस् न है।
हस्।
आउनुभयो साईराम, हिँड्नुहोस् नारायण चौर। साईराम डाक्टर साहब।
साईराम, आउनुहोस्, बस्नुहोस् न। के भयो र नानीलाई?
छोरीले आँखा देख्न सक्दिन, त्यही भएर आएकी।
नानीलाई यहाँ सुताउनु त।
हस्।
पहिला कतै जचाउनु भएको थियो? छ भने रिपोर्ट दिनुहोस् न।
जचाएकी थिएँ डाक्टर साहब, रिपोर्ट छ, यी लिनुहोस् न।
नानी गर्भमा छँदा पोषणयुक्त खाना खान पाउनु भएको थिएन हो? अनि आराम पनि नपाएकोले होला आज नानीले आँखा देख्न नसकेकी। नानीको आँखा औषधिले निको हुँदैन। अब एउटा मात्र उपाय छ। हजुरको आफन्तमा कोही कसैले आँखा दान दिनुभयो भने मात्र नानीले पछि आँखा देख्न सक्छिन्।
हजुरले यति सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल राम्रोसँग जानुहोस् है, बाटोमा भोकै नबस्नुहोस्, चिन्ता नलिनुहोस् है। अब म पनि नेत्रदान गर्छु। हाम्रो जीवन नै सेवाको लागि रहेछ। स्वामी, मेरो आँखा खुल्यो एउटी सानी नानीको कारणले गर्दा। Thank you स्वामी।
साँच्चीकै भगवानको लीला पनि अपरम्पार छ। कसलाई कतिखेर के दिने, कसलाई के गर्नुपर्छ सबै थाहा हुन्छ। सानो नानीले पनि आफ्नो नयाँ जीवन पाए र साई संगठनका सेवा दलले पनि आफ्नो जीवन स्वामीको नाममा समर्पित गर्ने प्रण गर्नुभयो। कमला आफ्ना छोरीले आँखा देख्न सक्ने भएपछि खुसी हुँदै आफ्नो गाउँमा भगवानको लीला कस्तो सम्म हुँदो रहेछ भन्ने सन्देश सार्ने विचारले जानुभयो।